बुढा सुब्बा मन्दिर, ठ्याक्कै मूर्ति पनि बुढा सुब्बाकै छ। ओहो ल, चिटिक्कको मिनी बुढा सुब्बा। ओहो, कस्तो मजाको देखिएछ नि ल, चिटिक्कको।
गर्दाखेरि बनाउँदाखेरि हुँदो रहेछ नि।
ल, आज चाहिँ विशेष यो ठाउँमा श्रमदान हुँदैछ। यो ठाउँ एकदमै सुन्दर छ। आज सचेत धराने समूह यहाँ रक गार्डनमा श्रमदान हुँदैछ यसरी। हजुर, आजको श्रमदान यहाँ हुँदैछ। ल, श्रमदान इज महादान। यहाँबाट चाहिँ बलबलाने काम हुँदैछ।
बोरा खोजेर ल्याउनु पर्छ ल माथि।
श्रमदान अभियान। SDS रक गार्डन।
दाजु, तपाईँको भिडियोमा यो कुरा रेकर्ड भयो भने चाहिँ प्लिज डिलिट गरिदिनु होला।
ल, गेटैदेखि लाइनबद्ध श्रमदान गरिरहनु भएको छ श्रमदाता।
दादा केटाहरू के रहेछ अवस्था भनेर विशालदेखि
निकै धेरै श्रमदाताहरूको उपस्थिति। नमस्कार।
नमस्कार।
अलिक साह्रो पुगेन।
नमस्कार। अरे हौ,
सबैको नमस्कार। उहाँले बोलिदिइहाल्नु, हामी चाहिँ के बोल्ने हौ?
हो त, के बोल्ने तपाईँ?
अब सलाम भन्ने नि। अब यो सम्पूर्ण श्रमदाता, यो देश बनाउने हातहरूलाई सलाम। सलाम
ल,
सलाम।
जनता नै उस्तो छ क्या।
नमस्कार है। पानीले पनि छेकेन, भिज्दै गर्नुभयो होइन?
छेक्दैन,
घाम अब घाम
पानीले छेक्दैन। कति आनन्द पानी परेपछि झन्।
ल, यसरी लाइनबद्ध भएर उहाँहरू श्रमदान गरिरहनु भएको छ आज चाहिँ विशेष। आहा, कता टोक्यो आज? कपालतिर हो कि क्या हो? सबै कपाल त।
कपालतिर टोकेर यस्तो बनाइदियो क्या भाइ।
यो पानी हो कि पसिना हो?
यो पानी पनि हो, पसिना पनि हो। अब यो एकचोटि तपाईँलाई साट्ट पुसेपछि थाहा हुन्छ पानी हो कि पसिना हो भनेर। ल
है, ल,
पसिनै रहेछ, अहिले प्रमाण भयो, प्रुफ भयो, किनकि स्वाट्टै पुछ्यो नि त पसिना।
ए पसिनै रहेछ भनेर हो नि त, होइन भाइ?
ओहो ओहो, ल, आज निकै धेरै है श्रमदाताहरू निकै धेरै हुनुहुन्छ।
हजुर, धेरै छ। हाम्रो लेटाङबाट पनि आउनु भएको छ,
ए, लेटाङबाट पनि
लेटाङबाट ग्रुपै आउनु भएको छ उहाँहरू।
आयो आयो, हामी अलिकति पछाडि सरौँ, अलिकति पछाडि सरौँ न, अलिक बाहिर हिँड्यो हामी, अलिक पछाडि सरौँ, अलिकति पछाडि यता, पछाडि पछाडि
बोरा आयो, बोरा आयो है, बोरा बोरा।
बोरा।
बोरा आयो,
ग्यास्ट्रिकै चलाइसक्यो त।
हजुर,
यो बोराले त ग्यास्ट्रिकै लगा के भन्छ चलाइसक्यो त।
चलाइसक्यो, ग्यास्ट्रिक लागिसक्यो। ओहो, ल,
बोरा आयो, बोरा।
ग्यास्ट्रिकै भइसक्यो।
खै गीत गाउनुभएको?
फुलाएर फुल फुलाएर कहाँ जाने भयो नि लैलाई मन भुलाएर, मन भुलाएर कहाँ जाने भयो नि लैलाई मन भुलाएर। ऊ आयो के बोरा त आएको,
बोरा त आएको आएकै।
बोरा आएको। बोरा आएन भने गीतमा काम लागेन नि फेरि। बोरा आएन भने सकिँदैन। बोरा त आउनै पर्छ।
यो रक गार्डन माछा। आहा, ल यहाँ माथि बलुवा ल्याउने कार्य हुँदैछ। उहाँले बलुवा पास गर्दै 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 ल्याउनु हुँदैछ। यो आराधना अथवा श्रम संस्कृति पार्क पारिपट्टि एसएनएस। यहाँ त मूर्ति आइसकेछ त, ए के अरे मन्दिरै।
मन्दिरै भइसक्यो त सर यहाँ त एकदमै।
ओहो, ल ल ल, बुढा सुब्बा मन्दिर।
यस्ता कुरालाई चाहिँ गर्ने भनेको चाहिँ
बुढा सुब्बा मन्दिर
ओहो, ल रक गार्डनमा बुढा सुब्बा मन्दिर, ठ्याक्कै मूर्ति पनि बुढा सुब्बाकै छ। ओहो, ल चिटिक्कको मिनी बुढा सुब्बा।
हो।
ओहो, कस्तो मजाको देखिएछ नि। ल
चर्ती
चिटिक्कको
गर्दाखेरि बनाउँदाखेरि हुँदो रहेछ नि।
हुने रहेछ नि त। ल ठ्याक्कै यो ए अँ
खै हौ घन्टी।
खोयो घन्टी, यो घन्टी पनि सिमेन्टेडै होला होइन, नबस्ने रहेछ नि।
हेर्दा मात्रै
ओहो,
सिमेन्टै भयो त।
सिमेन्टै हो। यो घन्टी त ओरिजिनल झुन्डाउँदा हुन्थ्यो नि,
यो हल्लिने छैन, हल्लिँदैन, हल्लिने पनि बज्दैन क्या,
ट्याङ गरेर बस्थ्यो नि त।
म त बच्चा पो होला भनेर।
बज्दैन। बानी भएको बजाउन।
होइन ठिक छ एकदम।
ल यसरी बनिँदैछ रक गार्डन। दर्शक महानुभावहरू, निकै सुन्दर हामी देख्न सक्छौँ यो रक गार्डन परिसर। साथै आज बृहत श्रमदान भइरहेको हामी देख्न सक्छौँ। यतापट्टि घुम्न आउने पर्यटकज्यूहरू पनि हामी देखिरहेछौँ। आज यस क्षेत्रमा विशेष श्रम दान, आज बिहान मात्र श्रमदान हुने जानकारी दिनुभएको छ भनेदेखिले दिनमा चाहिँ साकेला यहाँनिर पानीको व्यवस्था जार मार्फत।
खाली बोतलहरू छ भने यता ल्याऊ है।
यतापट्टि चाहिँ मितेरी फुल बनिँदैछ। मितेरी फुल यो साइडमा निकै सुन्दर संरचना देख्न सक्नुहुनेछ। यतापट्टिको बलुवा चाहिँ यता ओसारिसक्नु भएको कुरो जानकारीमा आयो। अहिले अब फेरि यतापट्टि ढुङ्गा बोक्ने कुरो गर्दै हुनुहुन्छ।
अब कहाँको ढुङ्गा बोक्नु? यो यही मात्रै यति हो। ए ल ल, सबैजना आउँ त लाइनमा।
आज चाहिँ छिट्टै श्रमदान सिद्धिन लागेको अवस्था। अब अलिकति ढुङ्गा बोकेर चाहिँ सकभर छुट्टी श्रमदान। आज विशेष साकेला समापनको कार्यक्रम पनि भएको कारणले चाहिँ खासै श्रमदान हुने छैन।
अब काम सकिन आँट्यो है, धेरै छैन। आउनुहोस्, यहाँको ढुङ्गा लैजाउँ।
दर्शक महानुभावहरू, यहाँ फारी देखिरहनु भएको छ। आज चाहिँ बृहत बृहत रूपमा यो रक गार्डनमा श्रमदान भइरहेको छ। यो पुल उचाल्ने काम भइरहेछ। ओहो ल, यो निकै हेभी छ। ओहो मान्छे, ओ my God, ल यसरी ल्याउँदै हुनुहुन्छ है उहाँहरूले चाहिँ। निकै हेभी छ। बाफ रे बाफ, आज यहाँ श्रमदान भइरहेको छ। यो मितेरी पुलको संरचना फ्रेम हो। यसरी ल्याउँदै हुनुहुन्छ वारिपट्टि। निकै हेभी छ यो, निकै गह्रौँ पुल। श्रमदान मार्फत श्रमदाताहरू ज्यूले बोकेर ल्याउँदै हुनुहुन्छ वारिपट्टि बोकिरहनु भएको छ यो फुल। यहाँभित्र चाहिँ विशेष डोजर क्रेनहरू पनि नआउने, विशेष यो गार्डनले गर्दा। मेयर साहब पनि उहाँ बोकिरहनु भएको छ यो मितेरी फुल। ओहो, दुईटा पिस छ, यो पिस पिसलाई चाहिँ जोडिने कुरो छ। ल आइपुग्यो। माथि चढाउने हो यो? ए ल, यता पो आउने बेला भयो त मान्छे। ल
त्यसलाई यहाँ माथि अडाउँ कि यो टाउको आउने चाहिँ धेकाल्नुपर्छ क्या।
ओहो ल, यता माथि रहेछ नि, अगाडि चाहिँ। ओहो हो ल, मितेरी पुल फाइनल्ली आइपुगेको छ। आयो आयो।
उता लाने हो।
नर्मान दाइ मान्छे भएन रहेछ। लु अगाडि ओहो ल ल मितेरी पुल आइपुग्यो है फाइनल्ली यहाँ यसरी। ओहो अर्को पिस पनि छ, अब अर्को पनि उहाँहरू लिनलाई जाँदै हुनुहुन्छ। यो एउटा पिस चाहिँ आइपुगिसकेको छ। यो चाहिँ ठ्याक्कै यहाँदेखि मितेरी पुल बनिनेछ। दर्शक महानुभावहरू देखिरहनु भएको छ यो श्रमदाताहरूको आजको काम मेहनत उहाँले पारीदेखि बोकेर ल्याइसक्नु भएको छ। यस्तो छ अवस्था। यो मितेरी पुल बनिँदैछ। अबको केही दिनमा यहाँनिर पूर्ण संरचना हामी देख्न सक्छौँ। पारिपट्टिको यो दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले। बृहत रूपमा श्रमदान गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ उहाँहरू। आज धराने जनताहरू यस रक गार्डनमा श्रमदान गर्न आइपुग्नु भएको छ। बगरैभरि गार्डनैभरि हामी श्रमदाताहरू देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो पारिपट्टि उहाँहरू ढुङ्गा पास गर्दै हुनुहुन्छ एकअर्कामा। यस्तो छ। यो निकै हेभी छ, निकै गह्रौँको चिज उहाँहरूले बोकेर ल्याउनु भएको छ। अब यसलाई फेरि यहाँदेखि चाहिँ यता फिट गर्नलाई त झन् निकै साह्रो। हाम्रो ल आइपुग्यो।
नर्मन दाइले त्यसले बोकिदिन्छ हौ।
उहाँ त दह्रो हो नि त,
सबभन्दा समूहको एलिफेन्ट हात्ती
एलिफेन्ट होइन, धरानमा रेकर्डै राख्नु भएको छ नि त वेट लिफ्टिङमा उहाँले त।
लामो खुट्टा छ
यसरी देखिरहनु भएको छ पारिपट्टि श्रमदाताहरू। ल अब फेरि अर्को पिस आउँदैछ है।
उता जान्छ बुढोहरू। हर्क दाइ, हर्क दाइ, हर्क दाइ, यो माथिल्लोपट्टि आउँदा हुन्छ त माथिबाट हुँदैन र? ल ल मिल्दैन त हेर्नु, इजी बाटो देखायो भने कराउँछ।
ल यो फेरि अर्को आयो है त, अर्को पिस। अब आउनु त ल
हामीहरू 6-8 जनाले बोकाउनु कसरी यत्रो भयो, म अचम्म लागिरहेको
होइन, माथि जुरुको उचालो नि त नि, माथि त
8 जनाले। ओहो
माथि उचाल्दा त बल पर्छ नि त।
ए
मुनि हल्का झुन्डा लिएको त यति यति त गरेको थियो। यसरी बोक्नु र यसरी बोक्नु धेरै फरक छ नि।
निकै हेभी
म त यहाँ दुईवटा जोडेर गाह्रो गाह्रो चाहिँ
ल
उठाउनु।
यो लाउने चाहिँ कसरी अब आउनु त आयो।
अब लाउने सर यसलाई दुइटालाई यहाँ राखेर एक एक जोडिन्छ, त्यसपछि यसलाई सबैजना मिलेर उठाएर त्यहाँसम्म लाने हो, त्यो स्ल्याब बन्छ नि त।
तान्ने सिस्टम बनाउने कि बोकेर लाने हो?
यो तपाईँको लगभग भुइँमा त यसरी राख्न सकिन्छ झार, यो भुइँमा यसरी यसको भाग जोडेको हुन्छ नि, त्यो ग्राउन्डमा झारेर अनि चेनपुलले तान्नुपर्छ जस्तो लाग्छ।
नभए त त्यही त चेन फुलीले तान्ने।
हजुर ल ल ल, के चाहिँ गर्नु त अब?
ल फेरि अर्को पिस पनि आइसकेको छ है।
उठाउनु भन्नुहुन्थ्यो।
श्रमदाताहरू यहाँनिर बोकेर ल्याउँदै हुनुहुन्छ यो मितेरी फुल। निकै गरम छ। तपाईँहरू 8जनाले बोकेको
यसरी बोकेको है, मुनिबाट हात
मुनिबाट? ए ल आइपुग्यो है अब त्यो अर्को पिस पनि। कमिलाले आफ्नो आहारा ल्याएको जस्तो देखिरहेछ। ओहो ल हात चेप्यो भने त हात चाहिँ जोगाउँ है, हात चाहिँ जोगाउँ। अब यसो अरे टाउ
यसरी
खै पछाडि
1 2 3 up.
ल जोड्ने भागमा ठ्याक्कै आइपुग्यो।
भयो भयो भयो।
ल ओके ओके ओके।
होइन यो ए
जोडिराख्नु पर्दैन,
अहिले नै
उहाँहरूले चाहिँ लेभल मिलाउँछ।
गोपालजी उहाँलाई भनेको कसरी जोड्न चाहेको, अब यत्रो मान्छे हुँदा अहिले नै नत्र सेट गरिराख्नु
भोलि पर्सि लाउने बेलामा हो मिल्छ भने।
ए यहीँ राख्दा भयो हुँदैन त जोड्नु अहिले।
होइन, जोड्नु त अहिले जोड्दा हुँदैन।
यो स्ल्याब ढलाइ गरेपछि चाहिँ मात्र त्यसको माथि राख्ने हो क्या, सिधै ठुलै बनाएर राउन्ड बनाएर राख्दैन क्या, चाहिन्छ अलिकति।
ए त्यतिखेर पनि फेरि भैँसे भन्ने बेला भएको रहेछ।
चाहिन्छ, त्यति बेला बढी चाहिन्छ।
ल ल
डबल हुन्छ,
छोरा मान्छेको।
ल ल भयो, ल ताली बजाऊ।
हाम्रो भाइ।